हामी आज थोरै लगानी भनौँ, 1 लाखको लगानीमा लगभग 100 जना भन्दा बढी यहाँ चाहिँ उपस्थित भएर ट्रेनिङ तालिम लिइरहेका छौँ। यो धेरै खुसीको कुरो छ, हामीलाई धेरै खुसी लागेको छ। हामीले चाहिँ एउटा क्राइटेरिया बनाएर 15 जनाको चाहिँ सहभागीलाई मात्रै चाहिँ एउटा पारदर्शी रूपमा चाहिँ ट्रेनिङ दियौँ। त्यही चाहिँ साबिक वडाको 15 जनाले चाहिँ अरू हाम्रो चाहिँ साथीहरूलाई सिकाउनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। हामीले पनि सिकेका बुझेका चाहिँ हामी सिकाउँछ भन्ने लागेको थियो, तर सबैको चासो चिन्तन भएको हुनाले हामीले चाहिँ साबिकको वडाबाट 20-20 जना सहभागी चाहिँ बनाएका छौँ। यसमा सहभागी 20-20 जना लगभग भएको मैले अनुमान गरिसकेको छु। म यो सेयर सम्बन्धी धेरै पहिलेदेखि नै सेयर मार्फत काम गर्नुपर्छ, सेयरको चाहिँ कारोबार गर्नुपर्छ, सामूहिक सेयरबाट चाहिँ उपलब्धि लिनुपर्छ, सामूहिकबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा व्यक्ति हो। म चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि नै चाहिँ विभिन्न सहकारीतिर, विभिन्न सङ्घ संस्थातिर चाहिँ सेयर मार्फत चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। त्यही भएको कारणले चाहिँ अहिले अघि नै सरोज भट्टराई सरले भन्नुभयो, यो चाहिँ नेपालकै सबैभन्दा पहिले चाहिँ जनप्रतिनिधिहरूमध्ये चाहिँ यो सेयर सम्बन्धित ट्रेनिङ दिने जनप्रतिनिधि हो भन्नुभयो। यो यही अनुसारले चाहिँ हाम्रो अनलाइन सेयर बजार सम्बन्धी मेरो पनि साह्रै जिज्ञासा थियो। त्यो जिज्ञासाहरू चाहिँ हुँदै गर्दाखेरि हाम्रो मोहन सरसँग भेट भयो र चाहिँ उहाँले चाहिँ पोहोर लगभग 9 महिना भयो, 9 महिना अगाडि चाहिँ यहाँ सुट लिएर ट्रेनिङमा आउनुहोस् भन्नुभएको थियो। त्यतिखेर लगभग हामी यो गुदेल माविकै चाहिँ विद्यालयमा यो हलभित्र 5-7 जना कतिजना थियौँ। हामीले चाहिँ पैसा तिरेर चाहिँ ट्रेनिङ लिने। त्यसमा मैले मेरो छोरो चाहिँ साइलोलाई पनि आफैले चाहिँ पे गरेर ट्रेनिङ दिन लाग्थेँ, किनकि मैले चाहिँ सेयर सम्बन्धी केही न केही हुन्छ भन्ने कुरा मलाई चाहिँ थाहा थियो र त्यही विषयमा केही आगोको झिल्को बालिदिनु भएको थियो उहाँले। ट्रेनिङले भनेको आगोको झिल्को मात्रै बल्छ, त्यसमा चाहिँ आगो बालेर चाहिँ पकाएर खाने कि नखाने भन्ने कुरा सहभागीमा भर पर्छ। तपाईँहरू पनि सरोज सरले आगोको झिल्का बालिदिनु हुने हो। यदि तपाईँहरूको इच्छा शक्ति हुन्छ भने यो सेयर सम्बन्धी गहिरिएर तपाईँले काम गर्नुहुन्छ। यदि इच्छा शक्ति हुँदैन भने तपाईँले पनि चाहिँ सधैँको चाहिँ चलिरहेको ट्रेनिङ जस्तै 7 दिन बस्नुहुन्छ अनि चाहिँ समय बित्छ, त्यत्तिकै चाहिँ फर्केर सेयर सम्बन्धी बिर्सिहाल्नुहुन्छ। तर यो कदापि त्यसो हुँदैन जस्तो लाग्छ मलाई। मैले त्यो सेयर ट्रेनिङ लिइसकेपछि लगभग उहाँहरूको चाहिँ मोहन सरको चाहिँ सहयोग लिँदै धेरैवटा चाहिँ कम्पनीमा सेयर हालेको थिएँ अथवा चाहिँ सेयर भरेको थिएँ भनौँ न। त्यसमा मेरो 4-5वटा कम्पनीमा सेयर परिसकेको छ अहिले। सबैभन्दा बढी चाहिँ नेपाल रिइन्सुरेन्समा चाहिँ मेरो 6 जनाको भर्ने मैले चाहिँ मनसाय गरेको थिएँ, तर एकजना छोराले चाहिँ यो त हर्बो जस्तो हो, म त नाग्दा दिइनँ भनेर चाहिँ मैले कर गरिनँ। त्यसपछि मैले 5 जनाको चाहिँ सेयर भरेको थिएँ। अब परिवारमा पनि बुझाउन सकिँदैन। 5 जनाको सेयर भर्दाखेरि 40-40 किताले 200 किता मेरो पऱ्यो। त्यो 40 200 किता अहिले भर्दाखेरि मैले चाहिँ 20,000को चाहिँ भरेको अहिले लगभग 1,80,000, अहिलेको चाहिँ बजार भावले 1,80,000 हुन्छ। 9 महिनामा अहिले बेच्दाखेरि 1,80,000 त्यो 20,000ले कमाएँ। त्यस्तै अब एनआइसी एसिया, एजोर, रिलायन्स यस्ता कम्पनीहरूमा मेरो सेयर परिसकेको छ, मेरो परिवारको सेयर परेको छ। अब तपाईँहरू पनि अब भर्नुहुनेछ, तर केही समय तपाईँहरू पछि भइसक्नुभएको छ, 4-5वटा कम्पनीमा तपाईँहरू पछि भइसक्नुभएको छ। तर भोलि भर्दै जाँदाखेरि सबै कम्पनीमा चाहिँ सेयर पर्छ भन्ने ढुक्क नरहनु। कुनै कम्पनीमा पर्न सक्छ, मेरो 2-4 कम्पनीमा पर्दै परेन। यो पनि फेरि यसरी नै बढ्दै जान्छ। सेयर बजार चाहिँ भोलि 2-4 वर्षमा त करोडपति नै हुने रहेछ भन्ने पनि होइन। उहाँले भोलि तपाईँलाई राम्रो पढाउनुहुन्छ, त्यो छान्नुपर्ने हुन्छ कम्पनीहरू, त्यहाँको चाहिँ सञ्चालक समितिहरू कस्तो खालको छन्। जुन तपाईँले अहिले चाहिँ हामी वडा समिति कस्तो छौँ तपाईँहरूको मूल्याङ्कनमा त्यसरी मूल्याङ्कन गर्ने चाहिँ एउटा पाटो हुन्छ। त्यो तपाईँहरूले भोलि पर्सि सिक्नुहुनेछ कुन चाहिँ कम्पनीमा सेयर हाल्दाखेरि हामी चाहिँ राम्रो हुन्छ, कुन चाहिँ कम्पनीलाई चाहिँ सेयर हाल्दाखेरि चाहिँ हामी डुबिन्छ भन्ने कुराहरू उहाँले भोलि पर्सि तपाईँलाई सबै सिकाउनुहुन्छ हुनेछ। यसरी अब सेयरमा कारोबार गर्दै गर्दाखेरि यो हाम्रो कार्यक्रम एउटा युवा कार्यक्रम हो। हामी भन्छौँ युवालाई केही पनि गरेनौँ, खै त युवालाई लागि चाहिँ केही पनि गरिन भन्दै गर्दाखेरि यो तपाईँले सोच्नुहोस्, यो चाहिँ युवाको चाहिँ युवा लक्षित कार्यक्रम, युवाको कार्यक्रम हो। भोलि तपाईँले साँच्चै नै चाहेर यो सेयर बजारमा लाग्नुहुन्छ र चाहिँ सेयरको कारोबार गर्दै जानुहुन्छ। भोलि पर्सि तपाईँहरू करोडौँ भएपछि तपाईँले चाहिँ खाताबाट पैसा झिक्दै गर्दाखेरि हाम्रो नाम लिनुहुनेछ, हाम्रो नाम चाहिँ तपाईँले जप्नुहुनेछ। साँच्चै तपाईँहरू सकारात्मक चाहिँ विचार बोकेको मान्छे हो भने फलाना चाहिँ जनप्रतिनिधिले हामीलाई चाहिँ 1 लाखबाट चाहिँ 100 जनालाई चाहिँ ट्रेनिङ दिएको थियो, हामी त करोड अरबपति भयो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। र यसै क्रममा चाहिँ हामीले युवाकै कार्यक्रम भनेर टर्की खरिद भनेर चाहिँ 1 लाख राखेका छौँ। यो पनि समग्र तपाईँहरू वडा नम्बर 4 को सबै युवाहरू मिलेर एउटा फर्म दर्ता गर्नुहुनेछ। यो फर्ममा तपाईँले जुन अहिले चाहिँ अनलाइन सेयर बजारमा चाहिँ अब सेयर हाल्छौँ भनिरहेको छौँ, त्यसरी नै चाहिँ सेयर कलेक्सन गरेर यो छुट्टै हो, फेरि चाहिँ यो र अनलाइन सेयर छुट्टै हुन्छ। यसमा चाहिँ हातमा नै चाहिँ सेयर जम्मा गर्नुपर्ने हुन्छ, त्यसपछि समूहगत अगाडि बढ्नुपर्ने हुन्छ। यो पनि तपाईँहरूले चाहिँ सफल पार्नुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को भनेको ठ्याक्कै यो हामीले जुन अहिले ट्रेनिङ लिइरहेका छौँ, जुन नेट इन्टरनेट सम्बन्धी, फेसबुक सम्बन्धी सबै कुरा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, हाम्रो सुरोज सरले सिकाउनुहुन्छ। त्यसको ठ्याक्कै चाहिँ को लागि कम्प्युटर तालिम पनि हामीले चाहिँ वडामा राखेका छौँ, कम्प्युटर क्लास पनि राखेका छौँ हामीले थोरै पैसामा। तर त्यसमा पनि समूह बन्ने, समूह मार्फत चाहिँ फेरि पैसा कलेक्सन गर्ने, आफू पैसा मिल्ने अनि चाहिँ इन्स्टिच्युट चलाउने। भविष्यमा हामीले चाहिँ सलेरीमा किन चाहिँ पढ्न जाने कम्प्युटर, हामी चाहिँ घरमै ढिँडो खाने, घरमै चाहिँ भात खाने, घरमै चाहिँ मकै खाने, मकै खाएर पनि हामी चाहिँ यहाँ कम्प्युटर चाहिँ मा दक्ष हुनुपर्छ। त्यसको लागि हामीले चाहिँ यही इन्स्टिच्युट चलाउनुपर्छ, कम्प्युटर क्लास चलाउनुपर्छ भन्ने हिसाबले थोरै पैसा राखेका छौँ। यसमा सम्पूर्ण युवाहरूले हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। जनप्रतिनिधिले त एउटा बाटो देखाउने हो। तपाईँहरूले लाग्ला जनप्रतिनिधि भइसकेपछि सबै व्यवस्था गरिदिन्छ, तर जनप्रतिनिधिले एउटा बाटो देखाउने हो। त्यो बाटोमा तपाईँहरू सकारात्मक विचारले हिँड्नुहुन्छ भने अवश्य पनि सफल भइन्छ। तपाईँले अरू वडामा हेर्नुहोस्, अब सेयर सम्बन्धी चाहिँ कुन चाहिँ जनप्रतिनिधिलाई विज्ञ होला, ज्ञान होला, तर वडामा आउने बजेट एउटै हो, वडामा आउने बजेट बराबरै हो, तर चाहिँ यहाँको जनप्रतिनिधिले कसरी चाहिँ कार्यान्वयन गर्छ, कुन चाहिँ दिशामा चाहिँ रकम मोड्छ भन्ने कुरा हो। तपाईँहरूलाई चाहिँ 1 लाखले हामीले चाहिँ सेयर ट्रेनिङ दिँदैछौँ, भोलि तपाईँहरू एकजनाले चाहिँ अर्को वर्ष आउँदाखेरि 2 लाख 3 लाख चाहिँ कमाइसकेको हुनेछ। यसरी चाहिँ तपाईँहरूको चाहिँ आर्थिक वृद्धि अथवा चाहिँ समुदायभित्र समाजमा सबैभन्दा पहिले मैले देखेको कुरा, व्यक्तिमा आर्थिक सबल भएन भने केही पनि गर्न सकिँदैन। सबैभन्दा पहिले व्यक्ति चाहिँ आर्थिक रूपमा हृष्टपुष्ट हुनुपर्दछ, अनि मात्रै बाहिर निस्कँदाखेरि चाहिँ घुम्दाखेरि पनि यो चाहिँ अलिकति आर्थिक गोजीमा छ भने हिँड्न सकिन्छ, घुम्न सकिन्छ, जुनसुकै व्यवसाय पनि गर्न सकिन्छ। तर आफू आर्थिक कमजोर हो भने म केही पनि गर्न सकिँदैन, नसक्ने रहेछु, म त कसरी चाहिँ व्यवहार चलाउने, म त कसरी चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो बालबच्चालाई पढाउने भन्ने चिन्ताले नै मान्छे त्यही चिन्ताले ग्रस्त भएर मर्न पनि सक्छ, आत्महत्या गर्न सक्छ। त्यो भएर आर्थिक रूपमा बलियो हुनको लागि यसो ट्रेनिङको चाहिँ खाँचो पर्ने देखिएकोले हामीले वडाबाट मात्र 1 लाख बजेट विनियोजन गऱ्यौँ। र विद्यार्थीहरूलाई सबैभन्दा ग्राह्यता दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो यस ट्रेनिङमा, किनकि विद्यार्थीहरू चाहिँ एसईई यही पास गर्छन्। एसईई पास गरिसकेपछि कोही बाहिर जान्छन्, बाहिर पढ्छन्, त्यतिखेर कहिलेकाहीँ आमा बुवासँग सुको रुपियाँ हुँदैन, हुनेको हुन्छ, हुने नहुनेको चाहिँ अब हाम्रो चाहिँ विपन्नताको कारण, आर्थिक कमजोर भएको कारण आमा बुवासँग पैसा नहुन सक्छ। त्यतिखेर चाहिँ आफूले सेयर भरिसकेको छ भने भोलि पर्सि किन चाहिँ घाटामा नहोस्, अथवा चाहिँ उनले चाहिँ 100मा आइपिओ किनेको छ भने भोलि किन 200मा नहोस्, अथवा 500मा किन नहोस्, अथवा चाहिँ बढेर चाहिँ 2000मा किन नहोस्, त्यो बेचेर पनि उसले चाहिँ आफ्नो समस्याको समाधान गर्न सक्छ, आफ्नो चाहिँ कोठा भाडा तिर्न सक्छ। त्यो भएको कारणले प्राय विद्यार्थी साथीहरूले भोलिदेखि नै तपाईँहरूले चाहिँ सोच्नुहोस्, मेरो आमा बुवासँग मात्रै चाहिँ पैसा माग्ने हो कि मैले पनि केही गर्नुपर्छ। भोलि तपाईँले चाहिँ अघि सरोज सरले भनिसक्नुभयो, अब 12 क्लास पास गर्दाखेरि 5 लाखको चाहिँ आफ्नो खातामा पैसा जम्मा छ, अथवा चाहिँ कति डिग्री सक्दाखेरि चाहिँ 5-7 लाख चाहिँ आफ्नै चाहिँ बजेट। यसरी चाहिँ तपाईँहरू यो सपना बोकेर अगाडि बढ्नुहुनेछ भन्ने पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। अब यो जुन हामी अभिभावक छौँ, अभिभावकले पनि आफ्नो पनि बढ्ने, आफ्नो चाहिँ बालबच्चाको चाहिँ भविष्यको लागि पनि अब सोच्नु पर्छ भन्ने मलाई लाग्छ। मैले योभन्दा अगाडि धेरै चाहिँ व्यापार गर्थेँ, आर्थिक रूपमा चाहिँ अलि फलानासँग चाहिँ पैसा छ भन्ने पनि चलेको, तर अहिले चाहिँ व्यापार यस्तो हुँदो रहेछ, चौपट चौपट भन्छ नि घाटा लागेपछि। अब तर सेयर बजारमा त्यति धेरै घाटा लाग्दैन। अब 100को चाहिँ आइपिओ 50मा झर्दा पनि कति पो घाटा लाग्छ, तर हामीले त अलैँची चाहिँ 1 लाखमा किन्यो, 37 जना बेच्यो। त्यसरी चाहिँ घाटामा जाँदाखेरि यो व्यापार ठुल्ठुलो व्यापार चाहिँ पनि यसरी घाटामा जान्छ। त्यसैले चाहिँ यो सेयर बजारबाट चाहिँ व्यापार गर्दाखेरि त्यति हामीले चाहिँ रिस्क पनि मोल्नु पर्दैन। अब नाफा पनि अब हामीले धेरै समयसम्म कुर्न सक्यो भने नाफा हुँदो रहेछ भन्ने कुरा पनि अब अघि चिसो मैले सुनेको थिएँ। त्यसैले सम्पूर्ण यहाँ चाहिँ सहभागी मित्रहरू, तपाईँहरूले 7 दिनसम्म अथवा 7 दिन होइन, हाम्रो चाहिँ 5 दिनको ट्रेनिङ हुन्छ। यो पनि मैले तपाईँलाई जानकारी गराउँछु। आज 28 गते, 2 गते हाम्रो चाहिँ कार्यक्रम सकिन्छ। उहाँ चाहिँ दसैँमा घर पुग्नुपर्ने हुन्छ हाम्रो चाहिँ प्रशिक्षितज्यू। त्यो भएर हामीले 5 दिनको चाहिँ दिनको 2 घन्टामा 3 घन्टा चाहिँ लगाएर हामीले चाहिँ क्लास चलाउँछौँ। तपाईँहरू दिनको 3 घन्टा 6 बजेदेखि 9 बजीसम्म यो हलमा आउनुहुनेछ। तपाईँको सेवा सुविधा केही पनि हुँदैन। तपाईँहरू चाहिँ यहाँ आएर ज्ञान लिने जाने अथवा ज्ञान बाँड्ने, आमा बुवालाई आफ्नो चाहिँ छोराछोरीलाई सबै चाहिँ ज्ञान बाँड्ने हो। यति मात्रै हामी दिन सक्छौँ, अरू केही पनि दिन सक्दैनौँ। र यस हलमा अटेका बाहेक हाम्रा साथीहरू कोही बाहिर हुनुहुन्छ र चाहिँ हामीले खबर पनि पाएनौँ, हामीले किन चाहिँ यहाँ सहभागी हुँदैन भन्ने कुरा पनि अब हामीले सुनिरहेका छौँ। यी साथीहरूलाई पनि हामीले चाहिँ हामी सिक्दैछौँ, तपाईँलाई हामी सिकाउँछौँ। हामीले जे जति सिकेका छौँ, बुझेका छौँ, तपाईँलाई सिकाउँछौँ भनेर चाहिँ भन्नुहोला। र चाहिँ यदि प्रभावकारी लाग्यो भने र हाम्रो साथीहरू बाहिर धेरैजना छुट्नु भएको छ, लगभग यहाँ हामी 100 जनाको हाराहारीमा छौँ। हाम्रो चाहिँ यहाँ महाकुलुङ 4मा 428-50 घर छ। त्यो अर्को साल पनि हामीले चाहिँ प्रभावकारी भयो भने र चाहिँ हामीले यो हलले फेरि प्रगति गर्न सक्यो भने हामीले लगभग एकजनालाई दुईजनालाई त सिकाउन सकिन्छ, तिनजनालाई सिकाउन सकिन्छ। यदि सिकाउनु बाँकी रहेको छ भने हामीले अर्को आर्थिक वर्षमा पनि बजेट राखेर तपाईँहरूलाई फेरि ट्रेनिङ दिने जमर्को गर्नेछौँ भन्ने चाहिँ तपाईँलाई जानकारी गराउँदै आज हाम्रो कार्यक्रम ठ्याक्कै उल्टो भएको छ। यसमा म अध्यक्षज्यू, उपाध्यक्षज्यू र चाहिँ हाम्रो गाउँपालिकाको कर्मचारीलाई माफी माग्छु, किनकि उहाँहरू पर्खिँदाखेरि हाम्रो चाहिँ कार्यक्रम रात पर्ने भयो। त्यसैले हामीले सुरुमै चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिले फेरि पनि हामीले चाहिँ कार्यक्रम जोडेका छौँ। त्यसैले उहाँहरूले केही गुनासो गर्नुहुन्न भन्ने मलाई लागेको छ। र यसमा विशेष गरी हाम्रो महल सिंह उहाँ यहाँ हुनुहुन्छ। उहाँले यसपालिको आइपिओ मात्रै, यसपालिको आइपिओ भर्दाखेरि काठमाडौँमा दुईटा बिल्डिङ किन्नुहुन्छ। यो चाहिँ उहाँले त्यतिको चाहिँ यसपालि मात्रै पारिसक्नु भएको छ। अब त्यो अरू त अब कुरा साथी होइन, बिल्डिङ दुईवटा किन्नुहुन्छ यसपालिको सेयरले मात्रै। उहाँले धेरैजनाको चाहिँ कारोबार गर्नुहुन्छ, धेरै उहाँको चाहिँ पुरै हामीले सम्मान गर्नुपर्छ। उहाँ नभएको भए लगभग यहाँ चाहिँ अहिले हामी यो हलमा हुँदैन थियो होला। उहाँले चाहिँ गत साल ट्रेनिङ दिनुभयो, त्यसपछि मैले पनि केही अब अघि नै भने आगोको जिल्का मैले पनि देखेको थिएँ, त्यही आगोको जिल्का चाहिँ फेरि राम्रै बाल्नुपर्छ भन्ने लागेर चाहिँ हामीले ट्रेनिङको चाहिँ अब आयोजना गऱ्यौँ, बजेट राख्यौँ। र अर्को यतिखेर तपाईँहरूको चाहिँ खातामा डिम्याट खातामा लगभग 2-4 लाख सबैको होस्, यही शुभकामना दिँदै आजको चाहिँ कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद।